हेलो एन्ड नमस्ते एभ्रिवान। आशा छ हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। र जति पनि मलाई देश विदेशबाट हेर्दै हुनुहुन्छ हजुरहरूलाई मुरी मुरी धन्यवाद। र जतिले पनि सब्सक्राइब गर्नु भएन सब्सक्राइब गरिदिनु होला र लाइक सेयर कमेन्ट सब दिनु होला। र आज चाहिँ म मेरो तल घर आएको। म चाहिँ धेरै दिन भयो थियो नआएको, 6-7 महिनै भयो थियो। अनि यहाँ बज्यैले फेरि गुनासो पोख्नु भयो रहेछ, नाति हरायो नाति हरायो, माइलो नाति हरायो, माइलो नाति हरायो भन्नुभयो रहेछ। अनि अस्ति पनि आएँ, छ्यास्स आएँ, छ्यास्स भेटेर मात्रै गएँ। आज चाहिँ फेरि खानाखानी गरेर आएँ। र म चाहिँ अब त्यस्तै त्यस्तै व्यस्तताले गर्दा चाहिँ आउन पाइएन। अब सधैँ बजे फुपूहरूको छेउमै बस्न मन लाग्छ, के गर्ने अब, काम त गर्नै पऱ्यो। हेर्नुहोस् होइन, अब सानोतिनो पेट पाल्ने काम त गर्नै पऱ्यो। त्यही भएर नाति चाहिँ आउन पाएन बजे। र यता हुनुहुन्छ मेरो एकदम रेस्पेक्टेड भगवान सरी मेरो बजे। बजेलाई चाहिँ म एकदम नमन गर्न चाहन्छु बजेज्यू।
भगवान् नातिहरू आशीर्वाद
बजेको आशीर्वाद त मैले सधैँभरि पाइरहेको छु, सधैँभरि बजेकै
निरोगी होस् क्या, यसरी धेरै धेरै आशीर्वाद छ मेरो।
हो।
के भन्यो त्यो मान्छेले?
अहिले पछि लिन आउँछ नि।
अनि नाति हरायो नाति हरायो भन्नुभएको थियो होइन बजे? नाति हराएन बजे।
नभेटेको भन्न, कहाँको हराउने, मेरो नाति किन हराउने नि।
नाति नभेटेको, नाति नभेटेर एकदम उराट लाएर छ मेरो बजेलाई। र आज चाहिँ म यहाँ बजेसँगै समय बिताउने भनेर फुपूलाई नि खानामा आउँछु भनेर बिहानै म चाहिँ बजे थिम आएँ, बजे र फुपू थियौँ। र त्यही सिलसिलामा बजेसँगको मेमोरी पनि अब राखौँ भनेर भिडियो बनाएको। हेरौँ अब बजे नातिको अब खुवाइ कस्तो हुन्छ। अब यहाँले अब बजे नातिको त यहाँ ढेँडो खाने कुरो खायो, यहाँले ढेँडो ढेँडो बन्दै है बजे,
ढेँडो खानु पऱ्यो नि, आफ्नो फापेको ढेँडो।
फापेको ढेँडो बजे नातिले कसरी खान्छ अब हजुरहरूले नि हेर्नु होला। अहिले अब खाना खाने बेला भेटौँला। र म जन्मेको, म हुर्किएको, मेरो बालापन बितेको घर चाहिँ यहीँ हो। र हेरौँ अब यसो सानो बिरोल भिडियो हेरौँ। मेरो फुपू,
यहाँ तरकारी पकाउँदै है,
मेरो फुपू, हजुर मेरो फुपू हुनुहुन्छ उहाँ चाहिँ।
तरकारी पकाउँदै, तरकारी भान्साकोठा नै यसो पर्छ।
बजे नातिलाई यहाँ ढेँडो भयो है फुपू, बजे नातिलाई ढेँडो बनाउनु लानु भएको अब तपाईँले।
एकछिन पछि म ढेँडो
यसरी पाक्दैछ यहाँ मासु हाम्रो मकै चिउरा, मकै चिउरा।
मकैको चिउरा, मकै
त्यो मकै, त्यो यो मकै चाहिँ केलाई बजे? त्यो
यो मकै कुहिएको मकै हो त्यो।
के गर्ने हो र?
यो पिनेर भैँसीलाई दिने, उताको पिनेर मान्छे खाने।
ए हजुर, यो चाहिँ मिठो हुन्छ फेरि है बजे, मकै चिउरा।
यो कान्छी फुपूको भाग, हाम्रो भाग के अरे।
ए फुपूलाई आयो ल खाइयो अब,
ल अब खाइयो। अब हेर बजै नाति बजै ढेँडो
खाइयो अब यहाँ नाति बजेको अब यहाँ खुवाइ यहाँ कडाइ हुन्छ होइन बजे? बजे खाए
ल ल
भैँगु भैँगु आचु
मिठो हुन्छ क्या तरकारी हाम्रो।
ए दामी हुन्छ। बेल्ले लिबा मुना बाबुज्यू
बेलनी गाबर यो।
हिजो यहाँ के गाह्रो छ त्यो कान्छोले।
के को मासु हालेछ भनेको त बाउको मासु त मलाई पो ल्याइदिएछ।
फलमासु पऱ्यो नि तपाईँलाई? तपाईँहरूको उखान के रे बजे? ढेँडो दिनभरि हिँड्यो होइन, भात एकछिनको भात है बजे?
आटो ढेँडो दिनभरि हिँड्यो, आटो आधा बाटो, भात एकछिनको भात।
आधा ढेँडो दिनभरि हिँड्यो, आटो आधा बाटो,
भात एकछिनको भात।
भात एकछिनको भात। ल भात पनि आयो। भात फेरि बिर्को लाउने है बुझ्यो? पहिला तपाईँहरूले यो बिहानै यो दिनमै यो बेलुकै यो खानुहुन्थ्यो बजे? तिन छाकै?
तिन छाक त के खाने
बिहान बेलुका भएन।
पहिला काममा जाँदा क्या?
खैले त्यो तरकारी यताले त त्यो टुसाको
कुन? ए
टुसाको तरकारी कस्तो भयो त?
खतरा भएको थियो।
खै त्यो तरकारी अलिकति
छैन तपाईँलाई मासु छैन?
छ नि, म अहिले यो उस गर्छु नि, अलिकति खान्छ नि। यहाँ ग्रेभी हालिदिएको त सम्झेर दिएछ। है ऊ है टेबलमाथि
मही, टुसा,
मासु, गाभा,
गाभा, मासु,
बा।
मही।
अर्ग्यानिक चिज पऱ्यो अब पेटमा।
अस्ति इसरो त सबै घर लग्यो कि को कसले बाँधेर गयो।
कहाँ लानु त अनि यो कसलाई दिने? त्यस्तो दिने चलन छैन।
उहाँ त काम लाग्छ नि
म त आम्मा हो। यो टुसा किन्नु भएको कि ल्याइदिएको हो?
काम गऱ्यो। टुसा खान मन लाग्छ हौ, त्यहाँबाट जान्छ टिपेर ल्याउँछ नि।
कहाँ?
यहाँ लगो घारी घारी गयो टिपेर। अस्ति म त यहाँ आउने बेला बिर्सेर फेरि उहाँ माथि पुगिसक्यो भने फेरि सम्झाउनु ऊ यहाँ कहाँ हो भनेर ल्याएर लगेर जान्छु भनेको त आउँदै आएको त्यहाँबाट।
के टुसा?
बिन्दुले लग्यो, मनोजको बुढीले लग्यो। त्यतिखेर त्यो माइलीको भाइ त ऊ त के अरे उस गर्न गएको, काम गर्न गएको, त्यो माइला बाँचेको थिएन कि अनि खाना खाने बेलामा यति बोकेर आएको। सम्हाल टोपीले मासु नि।
आज मुजी छ उहाँ पाहुना।
अलि छैन।
त्यो पिज्जा गर्ने त गाउँको पिठोको हो कि मैदाको पिठो हो?
मैदाको हो।
के
तिमीले बनाएको थियो मैले नि जानु आयो।
तपाईँले खाने भए बनाएर ल्याइदिन्छ नि, ल्याइदिन्छ। तपाईँ खाने हो
कहिले खानु?
अझै भात हालौँ अलिकति, कहीँ झोले भए झुकु झुकु जुरी आइतेरिका खानु पऱ्यो नि।
आज बजे धेरै खाइदियो त सबै।
ढिँडो खाइदियो।
आज त्यहाँ सबैजनाले हेर्नुभएछ नि है बजे,
यो खाने चाहिँ बिर्सेछ।
देश विदेशबाट हेर्नुभएछ नि यहाँ बजे नातिलाई, त्यही भएर खानुभएको नि बजेले पनि। नाति आएछ नि त बजे होइन बजे आज है, आज यहाँ बजेको तागत आएछ नि त बजेको नाति आएर।
म यति ढिँडो हाल्यो भने धेरै भयो हुन्थ्यो। अझ सुपसँग खाइयो रोटीसँग, अझै मिठो नभए त।
एकदम यस्तो चिज त खोजेर नि पाउन्न नि।
खानु आउने थियो बिचरा, आज आउनु।
अम्लो पाएको हो।
टुसा हो, टुसा हाल्नु पऱ्यो।
ल तैँले कनाइ ल्याएर आइज त।
ल त्यो झोले बज्यू
मेरो टुसा मनपर्छ र
आज त बजे यो खानेलाई त मुकबाङ रे, मुकबाङ सुकबाङ थाहा छैन हामीलाई है बजे। हामीले यहाँ खाना पायो भयो भात
त्यो मुखबाङ हुन्छ।
खाने रे, अगाडि यति धेरै राख्ने रे बजे, अनि खाने रे।
त्यहाँ देखाउँछ नि कस्तो खान्छ, यति खान्छ कहिले त।
हो त्यो
त्यहाँ कस्तो देखाएछ फेरि बजे त यहाँ झिल्लाउने जस्तो हो।
एकदम राम्रो ब्युटिफुल देखेछ त।
कामला पायो कहीँ? ए हान्ने प्रथम मासु
कस्तो खाँदो।
त्यो आचल खानाहरू
बासी बाजेको
मासु त दुईवटा एउटा भयो भने कि।
उसमा पो यति धेरै पकाएको बा उसमा मासु पुग्दैन भने डराइराखेको थियो बुढो त।
केमा बासी कतिजना भयो त नि?
पोखरा गयो हिजो।
ए यहाँ बस्नुहुन्छ?
अब 19 18 गते आएर चाहिँ 20 गते आउँछ। मासु नै बेसी ठुल्ठुलो पिस गरेको
ए के को बङ्गुरको
जोटे।
त्यो ठुल्ठुलो गर्नु लाग्यो मैले।
आज हो त 18 किलो मासु पकाएको
कहाँ?
उसमा।
ए उता
18 किलो ल्याएको थियो कि 18.5 किलो ल्याएको थियो कि काट्दै कि आज
बङ्गुरको
होइन। त्यसो त मासु ल्याइदिउँ त
पुग्यो भयो। यति खाइदिनु त हड्डी भएको।
हड्डी भएको
ल
यहाँ बाले नि नखाएको छ भने त्यो कि होइन त्यो
फलमासु रहेछ कि यो त?
त्यो घरभित्र छ निकालेर खाएको त्यहाँ मुसले उस गरिदिन्छ
त्यो त फलमासु रहेछ क्या, एक पिस हालेँ।
हरिया
बोलको कुखुरा मासु जति खायो नि फ्यास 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 हुन्छ क्या बुझे।
त्यो बासे त्यही भएर गिरी जाल चाहिँ काट्दैन।
कहीँ झोले भए बज्यू ठिकै ठिकै ठिकै।
भिडियोरी देखिल दिउँ। चिकु चिकु।
भयो क्या? हो भयो भयो।
अब एक गाँस।
भयो।
यति। ल।
तेरो बाले के गर्नु भाँडा धुन लाग्यो।
फेरि पनि।
मै खान त
खाने हो, लास्टमा खाने हो कि बजे?
कब खुवाएको हो?
यहीँ ठुल्ठुलो भइगयो यो भात यता ल्याउँछ। प्रशान्तलाई भात ल्याइदिउँ।
पुग्यो पुग्यो।
पिरो भइगएछ सामान।
यो त घामले पनि परेको रहेछ त।
फेरि गइहाल्छ अहिले घाम त।
त्यो टिभीसम्म।
बजे फर्स्ट हुनुभयो है बजे?
बजे त सधैँ फर्स्ट हो।
सधैँ फर्स्ट।
ल्याइदिने हो टुसा फेरि।
ए भयो।
मलाई मन पर्दो रहेछ त्यो।
टुसो मन नपर्ने को हुन्छ?
राक्षसले तानेको भन्छ होइन बजे? यो कसले तानेको?
के?
हिजो बाखे त हो बोरा धु भने बोरा धोएर राखेर पिसेर बोकेर गयो। आधा किलो लगाइदियो आधा किलो। आजभोलि त अलिक छिटो कुहिजाने कि पानी परेको परेको।
ल खाइयो दुःखको भाँडा है बजे।
अस्ति कालु दाइबते भयो तिनीहरूसँग धार कोर्दा अस्तिको दिन।
खुवाई मरद भयो।
आज छिटो खानु थियो।
थालमा एउटा पनि छोड्नुहुन्न रे बजे? थालमा एउटा पनि छोड्नुहुन्न रे क्या है?
त्यो उस नखाले
तपाईँ के खानु तल्लोले
यो ग्रेभी।
खान नसकेर राख्यो भरे बेलुका खान्छ के
भयो, यो पुग्यो सबै क्लिप भयो। आज एक सित्ता भोलि एक सित्ता गर्दा पछि माना माना पुगेपछि पाथी, पाथी पुगेपछि मुरी पुग्छ अरे होइन बजे? त्यो भएर खाना फाल्नुहुन्न। अनि एक दिन भोकै हुन्छ है बजे? ल खाना पनि खाइयो बजे, बजे नातिको कुरा पनि भयो।
भयो।
अब नाति जानुपर्ने समय आयो।
जाऊ जाऊ बाबु जाऊ।
अब नाति आउँछु फेरि अब 2-3 दिनपछि है बजे।
ल ल ल।
फेरि अनि त्यति बेला पनि बस्ने बजे नाति।
आफ्नो काम गर जा।
अहिले खुसी हुनुभयो नि है?
खुसी छ नि मेरो नाति देखेर।
ल गाइजहरू भनिदिनु त, हात हल्लाइदिनु त।
ल।
ल।
ल गाईहरू हो कि के अरे?
गाइज।
गाइज।
ल